बाछाले दुध भएको भन्ने भनाइ रहेछ। यो चाहिँ एकदम माथितिर रहेछ, म एकछिन चढेर भिडियो लिएको। वाउ। गुरु रिम्पोछे तपस्या गर्ने गुफा यो चाहिँ। यहाँबाट यो चाहिँ अचम्मको चिज है। यहाँ माथि चाहिँ गुफा रहेछ। गुफा, गुफा। गुफा त। ए, गुफा ढुङ्गा चाहिँ ओइ, ओ त ए, नमार लगो पनि। लगाउनु मा लगाउने हो, त्यहाँ पापा ढोगो पनि सायद। त्यहाँ लाम्ने खै या थिन्छ नि, ओति मेदिङ। म सो या चिनी या सो। यहाँतिर गुरु रिम्पोछे क्याफ। गुफै गुफा रहेछ। हो हो। वाउ। कस्तो अचम्म अचम्मको ढुङ्गा रहेछ यार। होइन। आहा। या। माथितिर पनि रहेछ। होइन। ढुङ्गा त। ए, च्याक्योङको। यहाँ रहेछ च्याक्योङको। च्याक्योङको भन्ने चाहिँ यही होला, च्याक्योङ भनेको चाहिँ। आहा। क्या राम्रो यार। ढुङ्गा फुटाइदिएछ कसले। अनि यहाँ त टुटाइदिएछ नि। वाउ। आहा। क्या राम्रो राम्रो ढुङ्गा। पुरै बनाएको जस्तो। यो माथिदेखि। चलो। ए, अचम्मको ढुङ्गा रहेछ यहाँ त। अच्छा। यहीँ हो रहेछ क्या है? च्याक्योङ? च्याक्योङ हो? हजुर? कहाँ? उ त्यो माथिभित्र?
गाईले दुध खाएको थान के?
ए, त्यो चाहिँ थान हो?
त्यो भित्र गाईको बाछा जस्तो देख्छ नि तपाईँले।
त्यो भित्र है? उयो चाहिँ त के हो त, यो त पुरै आमामा। हिउँको काङ जमेको जस्तो क्या है? वाउ। ओहो। अझै उ त्यहाँ माथिभित्र पनि रहेछ, के के छ? उ त्यहाँ।
यो चाहिँ के हो त? ओ जुम गरेर यहाँ मैले मान्छे त चढ्न सक्दैन रहेछ, तर जुम गरेर हेऱ्यो भने यस्तो चिज रहेछ यहाँ। फुक पऱ्यो, फुक परेछ है। यो चाहिँ त हिउँ जमेको जस्तै ढुङ्गा रहेछ। यहाँ चाहिँ गाईको बाछाले दुध खुवाएको भन्ने भनाइ रहेछ। यो चाहिँ एकदम माथितिर रहेछ, म एकछिन चढेर भिडियो लिएको।
त्यो माथिको।
याला त काम हिँडु।
याला
ए ए यो गङ लगाएको छ खै खामसँग बोल्छु।
डाँडा चाहिँ रमाइलो छ डाँडा रमाइलो छ।
हा? डाँडा रमाइलो छ होला।
हुर्क्यो मिन हुर्क्यो छ यता हुर्क्यो कि त्यति बेला दुश्मनले
यहाँ माथिभित्र चाहिँ च्याक्योङ भनेर ऊ यहाँ माथि एउटा गुफा अनि एउटा चट्टान रहेछ होइन। त्यो चट्टानको मैले अघि भिडियो पनि लिएको छ अनि फोटो पनि लिएको छ। यो चाहिँ युट्युबमा पनि आउँछन्, फेसबुकमा पनि आउँछ। सो दर्शन गर्नलाई एकदमै मलाई चाहिँ एकदमै कस्तो एकदम ढुङ्गा एकदम अचम्मको लाग्यो होइन। अनि कस्तो मन एकदमै तल्लोबाट चाहिँ हामी उकालो चढेर आएको। सो उकालो चढेर थाकिएको पनि नथाकिएको जस्तो चाहिँ फिल भयो। जे होस्, यहाँबाट चाहिँ अब तल्लो तल्लो गएर हामी आज बास बस्ने ठाउँमा जाने हो। हाम्रो गाडी ऊ तल्लो राखेको छ, त्यहाँबाट देखिँदैन। सो अब हामी हिँडेर गाडीसम्म जान्छौँ, त्यहाँबाट चाहिँ फेरि गाडीमा हामी आज बास बस्ने होटेलमा पुग्छौँ। यो बक्सामा चाहिँ अघि हामी जाँदाखेरि छेमे बत्ती बालेर गएको। यहाँ चाहिँ बत्ती बाल्नलाई एकदम तयार गरेर राखेको हुन्छ। अनि यहाँ मान्छे आउने देखेपछि चाहिँ मान्छे यहाँ आउँछ, नभए चाहिँ यहाँ मान्छे हुँदैन। अहिले यो भित्र चाहिँ हामीले बालेर राखेको छेमीहरू बालिरहेको छ। सो अहिले मान्छे तलबाट मान्छे दर्शनको लागि आयो भने चाहिँ उहाँहरू आउनु हुँदो रहेछ अनि यहाँ खोलिदिनुहुन्छ। अनि हामी चाहिँ दर्शन गरेर फर्किँदा ठ्याक्कै माथिबाट तल चौरमा आइसक्यो। अब बे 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 बे। हामी दर्शन गरेर आएको ठाउँको नाम चाहिँ यो रहेछ। यस्तै गरेर यहाँ साइनबोर्ड, अनि यहीँबाट जाने हो। अनि यहाँसम्म चाहिँ गाडीको रोड पनि आइसकेको छ। यहाँ कङ्क्रिट ढलान हुँदैछ।